भोइस अफ नेपालबाट आफ्नो टिमका प्रतिस्पर्धी बाहिरिएपछि गायिका मेलिना राईको रुवाबासी भएको छ। नरुउन् पनि किन उनको टिमबाट एकजना भुइँ मान्छे अर्थात् सडकमा आफ्नो कला बेचेर बाँचिरहेका विकास थारू भोइस अफ नेपाल सिजन 6 को प्रतिस्पर्धाबाट बाहिरिएका हुन्। उनी बाहिरिएपछि भोइसको माहौल एकाएक भावविह्वल भएको थियो। बर्दियाको गल्ली गल्लीमा आफ्नो कला बेच्दै हिँड्ने विकास भोइस अफ नेपालको यो सिजनसम्म आइपुग्दा निकै निखारिएका थिए। यसरी भोइसको ट्रफी लिएर जाने सपना देखेका विकास टप 10बाट नै बाहिरिनु परेको छ, तर उनी खाली हात भने फर्किएका छैनन्। उनी पहिला जस्तो एक्लो पनि छैनन्। उनलाई मन पराउनेहरू थुप्रै भएका छन्। उनले आफूलाई मजबुत बनाएका छन्। साथै उनले चारैजना कोचहरूको माया, प्रतिस्पर्धीहरूको मायासहित कोचहरूबाट 50-50 हजार गरी रु 2 लाख, टप 12मा पुगेका प्रत्येक प्रतिस्पर्धीहरूबाट रु 10-10 हजार रुपियाँ सहयोग प्राप्त गर्ने भएका छन्। सबैजना रोइरहँदा उनले भने आफ्नो आँसु लुकाए। उनी भित्रभित्रै रोए पनि बाहिर भने एकनास हाँसिरहे। उनी भन्छन्, मैले भोइसमा आएर धेरै चिज पाएको छु। म एकदम खुसी छु। म आगामी एपिसोडहरूको सुटिङमा पनि हल्ला गर्न र रमाइलो गर्न आइरहनेछु। उनलाई भोइसकै प्रतिस्पर्धी दावा लामाले एउटा गीत बनाइदिने घोषणा पनि गरेका छन्। विकासलाई आगामी दिनमा साङ्गीतिक यात्रा सफलताको हार्दिक शुभकामना। अहिले उत्कृष्ट 8मा कोच राजु लामाको टिमबाट विराट तामाङ र प्रमेश राई, कोच मेलिनाको टिमबाट रोशन राई र सार्थक लामा, कोच खेम सेन्चुरीको टिमबाट इन्द्रकला राई र प्रोसेस पाण्डे, कोच उदयको टिमबाट अर्पण आचार्य र दावा लामा रहेका छन्। भोइस अफ नेपालबाट आफ्नो टिमका प्रतिस्पर्धी बाहिरिएपछि गायिका मेलिना राईको रुवाबासी भएको छ। नरुउन् पनि किन उनको टिमबाट एकजना भुइँ मान्छे अर्थात् सडकमा आफ्नो कला बेचेर बाँचिरहेका विकास थारू भोइस अफ नेपाल सिजन 6 को प्रतिस्पर्धाबाट बाहिरिएका हुन्। उनी बाहिरिएपछि भोइसको माहौल एकाएक भावविह्वल भएको थियो। बर्दियाको गल्ली गल्लीमा आफ्नो कला बेच्दै हिँड्ने विकास भोइस अफ नेपालको यो सिजनसम्म आइपुग्दा निकै निखारिएका थिए। यसरी भोइसको ट्रफी लिएर जाने सपना देखेका विकास टप 10बाट नै बाहिरिनु परेको छ, तर उनी खाली हात भने फर्किएका छैनन्। उनी पहिला जस्तो एक्लो पनि छैनन्। उनलाई मन पराउनेहरू थुप्रै भएका छन्। उनले आफूलाई मजबुत बनाएका छन्। साथै उनले चारैजना कोचहरूको माया, प्रतिस्पर्धीहरूको मायासहित कोचहरूबाट 50-50 हजार गरी रु 2 लाख, टप 12मा पुगेका प्रत्येक प्रतिस्पर्धीहरूबाट रु 10-10 हजार रुपियाँ सहयोग प्राप्त गर्ने भएका छन्। सबैजना रोइरहँदा उनले भने आफ्नो आँसु लुकाए। उनी भित्रभित्रै रोए पनि बाहिर भने एकनास हाँसिरहे। उनी भन्छन्, मैले भोइसमा आएर धेरै चिज पाएको छु। म एकदम खुसी छु। म आगामी एपिसोडहरूको सुटिङमा पनि हल्ला गर्न र रमाइलो गर्न आइरहनेछु। उनलाई भोइसकै प्रतिस्पर्धी दावा लामाले एउटा गीत बनाइदिने घोषणा पनि गरेका छन्। विकासलाई आगामी दिनमा साङ्गीतिक यात्रा सफलताको हार्दिक शुभकामना। अहिले उत्कृष्ट 8मा कोच राजु लामाको टिमबाट विराट तामाङ र प्रमेश राई, कोच मेलिनाको टिमबाट रोशन राई र सार्थक लामा, कोच खेम सेन्चुरीको टिमबाट इन्द्रकला राई र प्रोसेस पाण्डे, कोच उदयको टिमबाट अर्पण आचार्य र दावा लामा रहेका छन्।